व्यक्तित्वहरू हुनुहुन्छ, माननीय व्यक्तित्वहरू हुनुहुन्छ, हामीले सम्मान गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। यस कारणले यहाँहरूको उपस्थिति यो हलको निम्ति एकदमै गरिमाको कुरा हो। हेर्नुहोस् न यता मैले नाम नभएको आदरणीय व्यक्तित्वहरू यहाँ छुट्नुभयो भने गाह्रो हुन्छ, म हेरेरै पनि उहाँहरूको नाम लिनेछु। अहिले फिल्म नचलिन्जेल चाहिँ बत्ती बालिदिनु होला एकै, तर टाउको मात्रै देख्नुहुन्छ, पुड्को मान्छे पुलपिटले सबै छेर्छ, तर आवाज चाहिँ आउनुपर्छ है। थिएटर सहाराले निर्माण गरेको सिनेमा जुन चलचित्रकर्मी, कलाकार, निर्देशकलाई, लेखकलाई सम्मान गरेको थियो र त्यही बेला मान पदवी पनि दिएको थियो। तर पछिल्लो समयमा यो मान पदवी उहाँहरूलाई त्यति सम्बोधन गरिएको म देख्दिनँ। याक्थुङ चलचित्रकर्मी सङ्घले दिएको पदवी हो याक्थुङ वरिष्ठ कलाकार। आदरणीय व्यक्तित्व पछिल्लो समयमा एकपछि अर्को गर्दै ठुलो पर्दाको, अझ भनौँ हिट सिनेमाको, भर्खरै त दाईको फिल्म यति बेला चौथो पाँचौँ हप्तामा हो चलिरहेको छ, पुजार सार्की भनिसकेपछि, यति भनिसकेपछि यहाँहरूले चिनिसक्नु भएको छ। अनि पूर्वको शान हो उहाँ र पछिल्लो समयमा धरानलाई चिनाउने प्रेम सुब्बा पनि जोडिँदै हुनुहुन्छ जारी पछाडि। आदरणीय दाई प्रेम सुब्बालाई म स्वागत सम्मान गर्न चाहन्छु। अगाडि दाजु यस्तो आइदिनु होला, आसन ग्रहण चाहिँ त्यही हुनेछ। पराजुली र सुरेश लाभुङ दुवैजना अगाडि आइदिनुहोस्। अब नवीन पराजुली अनि कुमाक्ला पाक, तपाईँलाई अचम्म लाग्न सक्छ होइन त? पराजुलीले लिम्बू फिल्म बनाइदिनु भयो होइन त? हेर्नुहोस् त कस्तो राम्रो। यो धरान सौहार्दपूर्ण वातावरण छ, धरानमा एउटा जातीय प्रेम छ, एक अर्काको संस्कृतिलाई कलालाई सम्मान गरिन्छ भनिन्छ। अरूलाई एकपटक ताली बजाइन्थ्यो भने अब नवीन पराजुलीलाई दुई पटक बजाइदिनुहोस्। यो एकदमै गर्विलो कुरा हो सम्पूर्ण कलाकर्मीको लागि। धेरै धन्यवाद दुवैजना निर्माता सुरेश।
जातिका कला संस्कृतिहरू अनि धरानी कला संस्कृतिलाई माया गर्नको निमित्त धेरै टाढा, कोही झापाबाट, कोही इटहरीबाट, कोही मोरङबाट पनि पाल्नु भएको छ। धरानका दर्शकहरू तपाईँहरू त हुँदै हुनुहुन्छ, यहाँहरू सम्पूर्ण सबैले जुन सहभागिता दिनुभएको छ त्यसको लागि फेरि पनि म आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर हामीले यो सर्ट मुभी हो, यहाँहरूले यो सम्झेर चाहिँ नहेरिदिनु होला कि हाम्रा लामा लामा चलचित्रहरू हुन्छन्, 2 घन्टा 2.5 घन्टाका चलचित्रहरू, त्यस्तो चलचित्र चाहिँ यो होइन। यो चलचित्र एउटा कुमाक्ला फाक भन्ने लिम्बू जनजीवनमा आधारित चलचित्र कुमाक्ला फाक सुरुमा प्रदर्शन हुनेछ। यो भनेको चाहिँ नि तपाईँको लगभग 25 मिनट 10 सेकेन्डको छ। त्यस पछाडिबाट अर्को दोस्रो चलचित्र रहेको छ रातो जुन अर्थात् the red moon, यो रहेको छ तपाईँको 24 मिनट 12 सेकेन्ड लगभगको छ। तसर्थ यो दुईटै चलचित्र तपाईँहरूले हेरेर भरपुर मनोरञ्जन लिनुहोला। यहाँबाट देखाइएका कुराहरू यहाँहरूले चाहिँ हेरेर गलत छ भने पनि गलतलाई चाहिँ प्रतिक्रिया दिनुहोला। हाम्रै साथीभाइहरूको फिल्म हो, हाम्रै मान्छेको फिल्म हो भनेर यहाँहरूले चाहिँ नि कुनै प्रकारको दुविधा नलिनुहोला। यहाँहरूलाई जे लाग्छ, जे देख्नुहुन्छ त्यही कुराहरू कमेन्ट गरिदिनु होला। यदि राम्रो छ भने अर्कोपल्ट पनि कतै प्रदर्शन भएको छ भने त्यहाँ जानुहोस् कुमाक्ला फाक, अथवा अब the red moon चाहिँ यो अन्त हो, त्यस कारणले the red moon चाहिँ अब हाम्रो सो हुनेवाला छैन। कुमाक्ला फाक यदि सो भएमा त्यहाँ जानुहोस्, कुमाक्ला फाक अत्यन्तै राम्रो छ भनेर चाहिँ नि यहाँहरूले भनिदिनु होला यदि राम्रो छ भने। विशेष गरेर कुमाक्ला फाकको सवालमा कुमाक्ला फाक 25 मिनट लगभगको छ, 25 मिनट 10 सेकेन्डको छ। कुमाक्ला फाक हामीले यो सर्ट मुभीहरू चाहिँ किन हामीले बनाउने त भनेर भन्दाखेरि हामीले इन्टरनेसनल फेस्टिभलको लागि, इन्टरनेसनल फेस्टिभल के का लागि त भनेर भन्दा हाम्रा यहाँका कला संस्कृति यहाँका जनजीवन, यहाँका सौन्दर्य, यसका चाहिँ सांस्कृतिक पाटोहरू हामीले विश्वभर देखाउँ। नेपाली कला, नेपालमा भित्र रहेको विविध जात जातिका चाहिँ कला संस्कृतिहरूलाई विश्वभरि देखाउँ भन्ने मानेमा चाहिँ हामीले यो बनाइएको हो। भर्खरै मात्र अस्ति यो कोशी प्रदेशको चलचित्र महोत्सव भएको छ, हामीले त्यहाँबाट सुरु गरेका छौँ र अहिले यो हाम्रो फर्स्ट पब्लिक चाहिँ हामीले चाहिँ यसरी विशेष प्रदर्शनीको आयोजना गरेर यहाँहरूमाझ राखेका छौँ, जसको साक्षी तपाईँहरू हुनुभएको छ।
उहाँले धेरै वर्ष अगाडि नै यो द रेडमुनकै पाला पालादेखि नै यो कुमाक्ला फाँकको कन्सेप्ट सुनाउनु भएको थियो। आदरणीय व्यक्तित्व नवीन मेनाङ्गोज्यू अगाडि आइदिनुहोस्। ताली भरै बजेर हुन्छ, माफ गर्नु होला, एउटा ताली अलिकति भयो। अब फिल्मको नायक नायिका को हो भन्ने कुरा पनि होला। यो फिल्मको नायक भनेको कुमाक्ला फाँकै हो। तपाईँ भनिदिनुहोस् त, कुमाक्ला फाँक, ब्ल्याक पिग, धराने कालो बङ्गुर, अब उसलाई ल्याउन गाह्रो भयो क्या यहाँनिर है। त्यस कारणले यो फिल्मको मुख्य कलाकार नै अथवा स्टोरी नै कुमाक्ला फाँकमा घुमेको छ। यति भएपछि तपाईँलाई उत्साह हुन्छ फिल्म हेर्नलाई र म पनि उत्साहित छु। र अब अन्य कलाकार पनि हुनुहुन्छ, नुमा नेओङ, फिल्मकी नायिका भनौँ है। अब नामै नुमा अनि हिरोइन, यस हिसाबमा उहाँलाई ताली बजाउनुपर्छ। आउनुहोस् अगाडि फिल्मको नायिका। त्यसै गरी आदरणीय दाई प्रेम सुब्बा दाई, उहाँ पनि हुनुहुन्छ फिल्ममा। र उदय, त अब उहाँ उदय कुरुङबाङ आउँदैछ हिरो, उहाँ आउनुहोस्। उहाँले मुख्य भूमिकामा यहाँ हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ, हेरेका छैनौँ। प्लिज उदय सर अगाडि आइदिनुहोस्। याक्थुङ चलचित्र कमिटीका सचिव पनि हुनुहुन्छ। तेज मन्याङ्बो सर, को को हुनुहुन्छ? दिलु दिदी तपाईँ आइदिनुहोस् न, अब उत्साहित हुनु न, यो सुनौलो अवसर हो क्या। मैले नाम लिन बिर्सेँ भने यहाँले राधाजी पनि हुनुहुन्छ, तपाईँ पनि आइदिनुहोस्, किनभने यो टिममा जोडिनु भएका सम्पूर्ण टिमलाई नै बोलाउनु भएको है अध्यक्षज्यूले। यो चाहिँ हो मेन कार्यक्रम, यो हो। हामीले तपाईँलाई हाई हाई काट्ने गरेर कसैको पनि मन्तव्य पनि राखेनौँ होइन, उद्घाटन गर्ने भनेर बत्ती बाल्नलाई टाइम पनि लस गरेनौँ, स्वागत मन्तव्य पनि राखेनौँ, कारण यो कार्यक्रमको लागि हो। अब हेरौँ को को हुनुहुन्छ, उत्साहित हुनुहोस्, म हो यो फिल्मको कलाकार, म पनि छु भन्ने हिसाबले आइदिनु होला। अगाडि को को हुनुहुन्छ आमाहरू, मै बरु साइड लगाइदिन्छु, तर तपाईँहरू अट्नुपर्छ है, अटेर यहाँ उभिदिनु होला। अब र यहाँहरू तछाड मछाड नगरिकन आरामले यथास्थानमा आसन ग्रहण गरिदिनुहोस्। यहाँहरूलाई धेरै धन्यवाद। अब तपाईँहरूलाई हामी पर्दामा हेर्छौँ, तपाईँको कामलाई पर्दामा
अरू त अब म धेरै केही भन्दिनँ। यहाँहरूको उपस्थिति, यहाँहरूले नेपाली चलचित्र चाहे सर्ट मुभी होस् या फिचर मुभी, यहाँहरूले जसरी माया गरेर यहाँहरूको जुन उपस्थिति यति बाक्लो मैले पाइराखेको छु, यो नै हामी सबै चलचित्रकर्मी कलाकर्मीहरूको लागि एउटा राम्रो अपर्च्युनिटी भनौँ या एउटा तपाईँहरूबाट हामीले पाएको एउटा न्यानो माया जुन हामीले स्वीकारिरहेछौँ र मैले त्यो फिल गरिरहेको छु। र अरूभन्दा पनि अब आजको कार्यक्रम यो दुईटा सर्ट मुभी हेर्ने कार्यक्रम हुनाले यो दुईटै सर्ट मुभीमा मैले पनि मेरो अभिनय पस्किने काम गरेको छु र यहाँहरूले यो सर्ट मुभीलाई हेरिदिएर मूल्याङ्कन गरिदिनु होला, प्रतिक्रिया दिनुहोला भन्ने आशा राख्दै मेरो दुई शब्द अन्त्य गर्छु। धन्यवाद।
फटाफट दिनु होला मलाई, आएर लिइदिइहाल्नुहोस् यसलाई। रोजनी तेयोङ र अरू मलाई अर्को नाम श्री एकराज लिम्बुज्यू, सुब्बाज्यू, एकराज सुब्बा हुनुहुन्छ भने आइदिनुहोस्, हुनुहुन्न भने हामी साइड लगाइहाल्छौँ है त यसलाई। श्री प्रकाश लिम्बू सर, मैले अघि नै बेहोरा पढिसकेको छु र निर्माताज्यूलाई धेरै धन्यवाद। श्री ओके धन्यवाद। फोटो चाहिँ खिच्दै गर्नु होला, जति हतार भए पनि हामी 2 मिनटको लागि। श्री मनिष परियारजी हुन्छ, तपाईँ आदरणीय निर्माताज्यू बस्दिनु होला। मनिष परियारजी यो फिल्मको कलाकार र अर्का निर्माता सुरेश सरलाई म यो वितरण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। निर्माताज्यूको हातबाट हामी फटाफट दिएछौँ। यसै गरी राजकुमार कुरुङबाङ, फोटो चाहिँ खिचिदिनुहोस् एकैछिन है, किनकि फिल्म छोटो छ त्यो हिसाबमा। ओके राजकुमारजी धन्यवाद। सानो राजा थेगिम र पूर्णिमाया लिम्बू, पूर्णिमाया लिम्बू हुनुहुन्छ पूर्णिमा? हुनुहुन्छ, हुनुहुन्छ। बिस्तारै आउनुहोस्, अँध्यारो छ, लड्नुहुन्छ। हतार, केही छिन हतार भए पनि हाम्रो आफ्नो समयलाई सबैजनाले कुरिराख्नु भएको छ, केही बेर मात्रै हो। प्रेम सुब्बा आदरणीय दाइ, पूर्णिमा लिम्बू पछाडि प्रेम सुब्बा दाइ आइदिनु होला। त्यसपछि हामीसँग केही यो सबै हामी अहिले धेरैजना उपस्थित हुनुहुन्न, यस कारणले छिटो छिटो गर्नेछौँ हामी। प्रेम सुब्बा सर, ओके। दिलु सुब्बा दिदी, दिलु सुब्बा दिदी। सुमन सरले फोटो खिचिराख्नु भएको छ, धेरै धन्यवाद। र फिल्मका अर्का मुख्य कलाकार उदय सुब्बा कुरुम्बा। उदय सर, ल, मेरो लिस्ट उडाइदियो है, टिभिदिनु एकजनाले। तेज मेन्याङ्बो सर, तेज मेन्याङ्बो उडायो। र निर्माता सुरेश सरलाई म धेरै धन्यवाद दिन चाहन्छु। अब यो अर्को यो वितरण गर्ने बाल कलाकार हो है, उहाँ मुख्य भूमिकामा हुनुहुन्छ, तपाईँले अहिले मार्क गर्न सक्नुहुन्छ हाम्रो बाबुलाई उहाँको। हुन्छ, अब हामी अर्का व्यक्ति, आदरणीय व्यक्तित्व सहयोगी लोकबहादुर खड्काज्यू, लोकबहादुर खड्का हुनुहुन्छ। लोकेन्द्र तबेबुङज्यू, दमक हाल युके, उहाँको कोही हुनुहुन्छ? उहाँ नै हुनुहुन्छ। ओके। अहिले चाहिँ हाम्रो लोकबहादुर सरको निधि हामी यहाँ वितरण गरिहालौँ। दाइले, होइन, उहाँले, ओके। अब लगभग हामी सक्ने क्रममा छौँ र सक्यो पनि। नरेन्द्र माबाहाङ लिम्बूज्यू हुनुहुन्छ? एकैचोटि दिएर पठाइदिनुहोस्। ठिकै छ, उहाँ हुनुहुन्न भने। अब तीर्थराज लिम्बू तीरथज्यू, सञ्चालक तमोर फिल्म्स प्रालि। टङ्क लिम्बूज्यू पनि आइदिँदै गर्नुहोला, टङ्क सर हुनुहुन्छ भने। टङ्क सर हुनुहुन्छ है। ओके, अब एउटा नाम, उहाँको उपस्थिति सुरेन्द्र खापुङ, सुरेश खापुङ हुनुहुन्थ्यो कलाकार, उहाँ हुनुहुन्न र यो हामीले स्थगित गरेका छौँ। अब टङ्क सरको अब
मेरो छोरा यहीँ बस्नुपर्ने भयो, होइन त?
हाम्भुरेन मङ्गेला मात्रै ढाल्यो।
कान्छा।